ल यहाँ अब यो साथीहरूले कस्तो दामी नाङ्लो र ऊ रहेछ ल। What are you doing?
Doing now.
Huh?
होइन, एउटा मान्छेले भन्थ्यो कि त्यो सुँगुरको घरमा कि।
खै यहाँ ज्वाइँ साहबले पार ढक्क यसरी खस्यो भने त मान्छेलाई लगाइहाल्छ नि, के हो तपाईँ यार।
ल लिइदिनु त एक मिनट।
ओइ, ओइ। धपाउनु त यसलाई, धपाउनु त। कोइला निकाल्दैछ यहाँ। ल धन्यवाद सालाजी, धन्यवाद। बस्ने।
हजुर।
ल काका, काका, ल ठगाउनु।
ल, पानी हाल्ने फेरि।
ल, ल, ल। म बोकेर लान्छु क्या तपाईँलाई।
भएन।
पिर नगर्नु। ल है सबैजनालाई नमस्ते दर्शकहरू। असारको यो हाम्रो यो बारनाको दिनमा कामसाम हुन्न, नत्र भने यहाँ धमाधम रोपाइँ र के अरे धान काट्ने सुरु भइसकेको छ हाम्रो गाउँमा चाहिँ। आज चाहिँ बारना भएको कारणले काम गर्न मिल्दैन, त्यस कारणले सबैजना गाउँकोहरू सबैजना घरमै छ। त्यस कारणले आजको दिन चाहिँ विशेष हाम्रो शान्ता माप्छन शान्ता थापाज्यूको घरमा गएर चट्ट बैला बाख्रा बच्चा नभएको माउ खान लागेको हामीले चाहिँ यहाँ मिल्ने यहाँ टिकटक बनाएर हेरिरहन्छ। यता भेनाजीले यहाँ के छ होइन? यता जेठान छ। जेठान पालु हान्दैन किन हो? गर्मीले? यता ए भान्जे के छ?
एकदम ठिक। तपाईँको नाम?
टाइमिङमा राख्नु न यार।
मिलाउनु नि त ल, म आउँदैन।
टाइमिङमा राख्नु।
मलाई आउँदैन कि।
यहाँ ज्वाइँको टिकटकमा म पनि टाइम, टाइम, टाइम। ल आउनु।
ए, फेरि कता गयो?
हेलो, होइन, हाम्रो माप्छान सालाजीको घर चाहिँ थोरै उतापट्टि। ज्वाइँ साहबले यार, खै खै ज्वाइँ, खै खै यहाँ ज्वाइँ साहबले पार ढक्क यसरी खस्यो भने त मान्छेलाई लगाइहाल्छ नि, के हो तपाईँ यार।
ल लिइदिनु त एक मिनट।
लिउ त भान्जा।
लाउनु यो लिनुहुन्छ तपाईँ? ल, जाउँ ल।
यता मेरो घर, यता चाहिँ हाम्रो शान्ता सालाको घर। ऊ यो घर आइपुग्यो, यही घरमा हो आज साँझको सित्तन खाने। यो उहिलेको जमाना भए पनि यहाँ चाहिँ चट्ट इँटाले बनाएको छ घर। साइड साइडमा चट्ट फुल छ, रातो पहेँलो, चट्ट इँटाको, उहिलेको जमानाको पनि इँटाको घर छ है। कत्रो खतरा खतरा ठुल्ठुलो ढुङ्गा हो क्या यो त, कस्तो मिलेको यार। हेलो सालाजी।
हजुर।
ल आज यो घरमा चाहिँ जन्म, ल आज खाने यही हो। ओइ, के छ? के छ, के छ? ल यो घर चाहिँ यता हाम्रै टोलको अलिकति साइडमा पर्छ। दुबुङ्गे शान्ता भन्छ, दुबुङ गाउँबाट आउनुभएको उहाँहरू, त्यस कारणले बसाइँ सारेको, त्यही भएर दुबुङ्गे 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 भन्छ।
बसाइँ सारेको।
यहाँ बाख्रा कुखुराको खोर, यता मुनि बाख्राको खोर, यहाँ बोयर बोका छ। आमा, यो चाहिँ तपाईँले किनेर ल्याएको हो क्या? कतिमा? सानो थियो? कति पर्सेन्टेजको थाहा छ?
75।
75 पर्सेन्टेज? ओहो।
भन्छ कि भन्न चाहिँ भन्दाखेरि त्यसो।
यो घर चाहिँ कति सालमा बनेको भनेर यहाँ लेखेको रहेछ, तर अहिले खुइले जस्तो है, मेटिएको जस्तो। ल ल, ओहो, यता चाहिँ फेरि यहाँ रक्सी पार्ने ठाउँ हो। बिहान रक्सी पार्दै थियो। आजको सितनसँग बिहान यहाँ पारेको रक्सी सर्लक्क खान्छ केटाहरूले, म चाहिँ खान्न है। यहाँ चाहिँ फेरि कुँडो होला के छ? ए होइन, बाख्रा काट्नलाई पानी उमाल्दै रहेछ। ल, ए, दाउरा चाङ लगाएर राखेको छ, हाँसे खुरपुटे।
यहाँ चाहिँ फेरि आफै फलेको गोलभेडाहरू टन्न रहेछ। ल यहाँबाट फेरि तिनजना ग्रुप साला भेना हजुर सालाजी। ल ठिक छ, welcome welcome, happy बाराना।
ह्याप्पी बाह्र भन्नु पऱ्यो अब।
ल यता खुकुरी हँसिया उदाउने काम भइरहेको छ। यहाँ चाहिँ बाख्राले बच्चाले कति मजाले क्वाप क्वाप भात के भात रे घाँस खान्छ यार। यो बुङ्गुरले भुस खाएको र बाख्राले भैँसीले घाँस खाएको खुब मजा लाग्छ है हेर्नलाई यार। ल यता भान्जाले खुकुरी उदाउँदैछ। के भन्छ अरे यस्तोलाई, ढुङ्गालाई?
खोइ के भन्छ
ल यहाँ चाहिँ कस्तो दामी नाङ्लो र ऊ रहेछ। ल गाउँतिर एक दुईजना केटाहरू फटा भने जस्तै यहाँ बाख्राको पनि एउटा दुइटा चाहिँ फटाइ हुन्छ, अरू सब तलतिर बसेर खान्छ, एउटा चाहिँ माथितिर चढेर खान्छ। ओइ तँ फटाइ यो छुच्ची के छ के छ ओर्लेर खा। यहाँ बाख्रा खोर टन्न छ। ल कति राम्रो हो क्या, यति राम्रो किन मास्नु लाग्यो रे। ल त्यहाँ ढालिसकेको छ भने हाम्रो काका नै आउनुभयो। काकाजी खतरा हाँस्यो लिएर आउनुभयो यार
सातवटा खसी काटेको हो नि त यसले त।
है।
हो नि।
ल ल ल यहाँ अब उता बाख्रा भुत्ल्याउँदैछ साथीभाइहरूले। यता मामा र भेनाजीले चट्ट बाख्रा काटकुट गर्ने भाग लाउने केराको पात हालेर बनाउँदैछ। उता घाम अस्ताउन लागेको बेला छ। ल अचानक पनि आयो भने यता अर्को अचानक धुँदैछ भान्जाले, ए सालाजीले। ओइ ओइ धपाउनु त यसलाई, धपाउनु त। बिरालोले चाटेको नि। ल यसमा नि साला अलिअलि पानी हालौँ, बिरालोले चाटेको। कस्तो राम्रो फुल रहेछ यार यहाँ यार। ल अहिले चाहिँ चट्ट लसुन अदुवा छिल्दैछ सबैजना। त्यहाँ आगो ग्यासले भरभराउँदैछ। गुलेली पनि रहेछ त, कसको गुलेली थियो?
छोरो शान्तको छोरा।
What are you doing भेनाजी?
हजुर,
What are you doing?
Doing now.
हाँ भेनाजीले अदुवा छिल्दै हुनुहुन्छ, अदुवाको बोक्रो।
हजुर,
ओहो के पड्कायो त्यो त?
के पड्क्यो? बम पड्क्यो क्या यार?
भएर मामाले बनाउँदै हुनुहुन्छ।
सबै भुटानमा जान्छ।
होइन, एउटा मान्छेले भन्थ्यो कि यो सुँगुरको खोरमा कि कहाँसम्म साँचो हो त्यो चाहिँ म जान्दिनँ, नजानेको कुरा। मैले उहिले अब त सुनेको आउँदै सुनेको। यहाँ सुँगुर हालिएको छ नि, यति चार अम्मल मात्रै बाँकी राखेर सेतो कोरा धागो हुन्छ नि, जस्तै अब किरियापुत्री बस्ने बेला पनि बाँधिन्छ नि, हो त कोरा धागोले बेर्दिने अरे।
के हुन्छ त्यो बेऱ्यो भने?
बेरो भने त्यहाँभित्र बाघ पस्दैन अरे।
ए त्यो लजिक है। त्यो आमा खुब बसायो यहाँ यार मसला यार।
हँ?
के अरे अदुवा लसुन बसाएको हल्यो।
कसरी यार सबै bahaya।
ट्याक्कै जोख्नु भने
ल जोख्नु लागेको अवस्था हाम्रो जेठान साहबले।
होसमो
साउदीकोमा पट्टि के के होसम रात र सानो होसम मितलु चाहिँ तना गर्नु पर्छ।
यहाँ भुटुवा पकाउनको लागि कराही बसालिसकेको अवस्था छ है। तेल र सनफ्लावर तेल मिक्स भन्दा होइन चाहिँ। भात कोइला काट्नु चक्कु चाहिँ खतरा लाग्ने हो, काट्नै डर लाग्यो। चपिङ बोर्ड छैन?
छ भित्र।
ल्याइदिनु नि त, अनि पो मजा हुन्छ यार। चपिङ बोर्ड आउँछ अरे है, चपिङ बोर्ड आउँदैछ। पछाडिबाट तातो आयो यार। आज बारनाको दिनमा चपिङ बोर्ड आएको अवस्था।
शान्ताको।
खतरा काटे। खतरा काटे।
स्टाइल हो र, त्यहाँबाट लाग्यो। म त फेरि एकदम मजाले। ल, यो सक्यो। अब गोलभेडाको पालो। कस्तो साह्रो मुन्टो हो यार।
बाबु खाटा यिन।
सल्लाह आफै लेख्नु।
लेख्नु न।
कोइला निकाल्दैछ यहाँ।
के गर्नु त्यहाँ? भात पकाउनु?
कोइलामा भात पकाउँदा कस्तो मिठो हुन्छ ध्यान।
मिठो हुन्छ कोइलाको भात।
तपाईँले पकाउनु भएको छैन र? होइन?
किन पकाउनु? तपाईँ सधैँ कोइला हो?
अँ, भात त सधैँ कोइलामा हो। दाउरा पनि बचत हुन्छ।
बसाउनु मिल्दैन कि?
हँ?
बसाउनु मिल्दैन कि कोइलामा?
कुकरमा बनाउने हो कि?
ओइ।
ओए, ओए। जाँट ओए। ल। गराएको जुठा त गराएको छैन के? छोकै छैन। ल है, गोलभेडा पनि काटेर सकेको अवस्था। ल। गोलभेडा, प्याज, अदुवा, लसुन मसला, मासु, तेल हालिसकेको थिएँ। अनि आन्द्रा नै मिसाउने र आन्द्रा काट्दैछ, त्यस कारणले ब्रेक गरेको छ। मासु उठाएको अवस्था अब। ए ल है, आन्द्रा भुटुस हुँदैछ यहाँ चाहिँ।
सके त ज्वाइँले पैसा उठाउँदै हुनुहुन्छ।
गरेर उठाएको यो लिएर घर जानु पाएँ त।
आन्द्रा पाकेको अवस्था छ, आन्द्रा यहाँ तार्दैछ, निकाल्दैछ थालमा। यहाँ चाहिँ भुटा पकाउन लागेको अवस्था भयो। अलिअलि बसेर ल तेल फेरि एक्स्ट्रा थप्नु पर्ने भयो। ल बसालिदिनु।
यहाँ हाल्नु, त्यहाँ हाल्नै सक्दैन चार्जर।
ए तातेर कति हाल्ने? हाल्नु त
हाल्नु न,
भयो भन्नु है,
ट्रेन छ क्या
त्यति त हाल्नुपर्छ कि है।
ट्रेन थप्छ नि, त्यसकै बस्नु त्यसमा निस्किन्छ अरे।
अँ ल ल, अँ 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 सला यो लानु, सला पस्नु त।
पुग्छ।
अँ पुग्छ अझै।
यहाँ पनि रहेछ त त्यो।
अँ
ल दुई भाँडा दिएन, फेरि त फर्किदिनु एकचोटि। दुई भाँडा। ल ठिक छ, यहाँ दुई भाँडा मासै छ। चुवाइ गरेर हाल्नु। त्यसलाई के भएर ए ज्याला स्याला लेख्यो नि यार। ल दुई भाँडा गयो, मासु त टन्नै रहेछ यार।
एक भाँडै भएन मासु त।
ल है ल है, बवाल हुँदैछ होइन। ल ठिक छ। खतरा बोले आएको चाहिँ यहाँ के हो यो पानी?
बल्ल बल्यो आगो, बल्ल अब।
सबको यहाँ अघिको भाइरल भएर चाहिँ क्या तितो छ कि गुलियो?
राम्रो लाग्यो। एकदम राम्रो छ
यहाँ अब भुटा पाक्दैछ, यहाँ गफ गर्दैछ बसेर पिँढीमा।
अघि भयो एक घन्टा हालेको, एक घन्टा हालेको 600 भ्युज पुगिसक्यो।
ए हो ल तितो छ कि गुलियोको 600 भ्युज पुगेर ज्वाइँ साहबको के अरे टिकटकमा।
हजुर
तिम्रो
मुर्गन मुर्गन मुर्गन।
यहाँ गेम खेल्दैछ आमा, हातमा पन्जा लगाएर किसान भान्जे।
यहाँ मसला के है, अलिकति हुन्छ।
ए अजिनोमोटो
अनि टेस्ट धेरै होइन, अलिकति हाल्नु, यो अलिकति हाल्नु।
भयो भयो,
ए यो त यस्तो, यो त मोमो मसला है साथीहरू, अलिक टेस्टी आउँछ कि भनेर।
त्यो त्यहीँबाट हाल्नु नि। दामी छ या, नरम छ है, खान सकेको छ नि।
नरम छ।
एक बेतेर कि एकचोटि मात्रै पाएको,
माइजू तातो खै।
यतै छ के हो। ल ल पाक्यो भुटुवा। भुटुवा पकाएको ठाउँमा तातो पानी, त्यसपछि यहाँ नानीले कहाँबाट जाँड बसायो भने त भित्र छान्दै रहेछ कि नानीले यहाँ।
गर्नु कालो तपाईँको कोता फाल्ने
ए भित्र है यहाँ,
त्यो चिसो पानी हाल।
ओहो जाँड बसायो जाँड बसायो।
यो एकचोटि उयो गरिसक्यो नानी, यो यतापट्टि चाहिँ?
यो अघि भिजाएर राखेको यो।
बेसरी मिठो रहेछ। थुप्रै बनाएछ नानी, कतिजना रहेछ र?
दुईजना छ भने।
एउटा त म हो। ल, अहिले ज्वाइँले भाग लाउँदैछ है भुटुवा।
10वटा।
ल, घरबाट है ग्लास बोतल।
के गर्ने, सबैतिर बाँच्नै पर्ने।
ल, उठाए उठाए।
ल ढाडे।
हजुर। म यहाँ बस्छु, जाँडो है फेरि। एउटा काकालाई, एउटा मलाई। ल, धन्यवाद सालाजी, धन्यवाद। बस्ने। ल काका, काका, ल ठगाउनु।
ल। ल। भैँमा राख्नुहुन्न है।
ह्याप्पी बाराना। ह्याप्पी बाराना।
कसो काका?
खतरा यार।
हो? ल, मैले पनि खाएँ त। ओहो, खतरा रहेछ यार।
मजाले के थोत्रो पाइने हुन्छ कि?
यो भन्दा हाम्रो सरपञ्च।
मैले ल्याउनु बिर्सेर हो कि?
ल, खाएको अवस्था है। भेनाजुले पकाउनु भएको?
सुन्नु न।
के?
के अरे, मासु त खतरा छ रहेछ नि त। मासु मासु छ रहेछ क्या?
हो हो। हजुर। यता पछाडि।
एकदम।
खै म गरिदिन्छु। मिन्जाको क्यामेरामा एकदम। ल।
ह्याप्पी बाराना।
असारको पहिलो बाराना।
ए, मलाई नि। ओहो, खतरा खुर्सानी आएछ यार।
हामी बिहानै हेरेर
ल। ल, हुन्छ।
खतरले चाहिँ यार अन्त।
भेनाजी रक्सी। भेना पनि रक्सी। भदैको अलिकति चाहिँ रक्सी।
आए। तुठो मिठो त्यो।
रक्सी खाएको।
नि, प्लास्टिक
ल।
मुनि थियो।
यहाँको एक बाटा चाहिँ जाँड चाहिँ काका र मैले सकाएँ है। ज्वाइँ साहब
सकायो
हजुर
ठिक छ? ल काका चेस हानौँ त, फेरि हान्ने हो।
हानिसक्यो नि त। ए ल ल ल,
ए तेरिका।
जुम गरेर देखाउनु।
तिनचोटि भयो है।
ल ल ल ल
ल तानिहाल्ने,
ल ल ल ल ल ल ल ल म बोकेर लान्छु क्या तपाईँलाई, पिर नगर्नु।
ल तानिहाल्ने फेरि पार्दैन अर्को खुट्टा नि लङ्गडै हुन्छ फेरि।
ल ज्वाइँ, ल ज्वाइँ, ल।
दाजु
अहिले चाहिँ मेरो ठाउँ यतापट्टि सर्यो क्या, यतापट्टि साथीहरू। ल सबैजना गएछ अब उता किसान भान्जा फोनमा बोल्दै चट्ट यता मेन चाहिँ लास्ट फिनिसिङ खराल हाल्यो यहाँ रक्सी।
फिनिसिङ सबले यति भइसक्यो।
ज्वाइँ अलि खाने हो कि भयो?
हजुर सबले यति रड्काइसकेछ। यो एक लेभलमा मलाई छोडिसक्यो, एक लेभलमा यो चाहिँ
सबले मासु आफ्नो परिवार सम्झेर लिएर ज्वाइँले मात्रै, ज्वाइँले र मैले मात्रै सब यहीँ फिनिस पारिदियो यार। अब यता फेरि यहाँ हाम्रो शान्त छ ल आजको घरपट्टि। ज्वाइँ म त तिरमिरी झ्याप भयो यार।
यसो कि जेठो
ज्वाइँ
अनि म नि त्यहाँ बोल्दिनँ। यसो कि जेठो भुटान नलाई पनि कान्छा मासु त पुऱ्याइसक्यो, पकाइसक्यो त्यहाँनिर।
सही हो, सही हो। ल दर्शक फेरि अर्को भिडियोमा भेटौँला त। आज चाहिँ हामी सबैजना घर जान लाग्यो। बाई, गुड नाइट, शुभ दिन।
अघि नै पाएन।